साथीहरू फेरि पनि एकदम welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अहिलेसम्म नि च्यानलसम्म मात्रै जोड्नु भएको छैन भने जोडिदिनु होला र यस्तै भिडियो हेर्नुको लागि चाहिँ च्यानलमा सब्सक्राइब र बेल आइकन बजाउन नबिर्सिनु। आज चाहिँ म चाहिँ भनौँ न यो विवाद भइरहेछ नि, कालो पानी कसको हो, यो के हो, लिपुले कसको, अनि विवाद भइरहेछ र इन्डिया मिडियाहरूले पनि यसको बारेमा चाहिँ अलिकति नचाहिने त्यो भिडियो बनाइछ उहाँहरूले पनि होइन। म तिनीहरूको बारेमा पनि भिडियो बनाउँदैछु र भन्दैछु किन कालापानी र लिपुले त हाम्रै त हो नि, यो त सबैलाई थाहा छ त हो यो। अनि यिनीहरूले ड्रामा त किन के गरिरहेको छ क्या ड्रामा? यो चाहिँ पहिलादेखिको हामीले इन्डियाले चाहिँ पहिलादेखिको हामीले चलाइरहेको, जो चाहिँ त्यत्रो वर्ष गुलाम भएर बसेको देश त्यसले कसरी चलाएको छ हाम्रो भूभाग भने? हामीले त भनौँ न वीर गोर्खाली त अङ्ग्रेजसँग लडेको थियो, लडेर चाहिँ उनीहरूले पनि युद्ध लडेर चाहिँ गर्न सके, पछि चाहिँ उनीहरू मिलिएको थियो, मिलेर चाहिँ ल मैले यो जितेको युद्ध त सबै त्यो तिमीहरूको नेपालमा जति पनि मैले जितेको यो तिमीहरूको, यता इन्डियामा त तिमीहरूले चाहिँ अब तिमीहरूको त्यो होइन भनेर चाहिँ त्यो छुटेर चाहिँ सबै लिपुले त्यो सबै त्यो हाम्रो हो खास गरी। तर हाम्रो यहाँको सरकार चाहिँ अलिकति कमजोर भएर राजाको पालामै त्यो हाम्रो हो। त्यो ओरिजिनल डकुमेन्ट पहिलाको हेऱ्यो भने त्यो नेपालको नक्सा देखाउँछ, नेपालकै हो त्यो खास गरी। इन्डियाले अहिले भनिरहेछ हाम्रो हो त्यो अरे, हामीले पहिलादेखि सामान ओसारिरहेको छ भनेर जसरी मिडियाहरूले भनेको छ नि त्यो एकदम फेक हो साथीहरू होइन। सबलाई थाहा नै होला कसको हो भनेर। र कमेन्ट र म्यासेज गर्नु होला। यसमा चाहिँ अलिक धेरै युट्युबर भाइहरू न्युजहरूले पनि अलिक भिडियो बनाइदिनु होला भन्ने चाहिँ म त एकदम अनुरोध गर्छु। यो चाहिँ देशको बारेमा हो, इन्डियनले कसरी भनेको छ हाम्रो अरे, हामी हारेरै अङ्ग्रेजीसम्म, अनि यो पहिला हामीले चलाइरहेको थियो र अहिले अब के अरे कसरी चाहिँ इन्डियाले चाहिँ फेरि यो चाहिँ हाम्रो नेपालको कसरी भन्यो, कसरी दाबा गरेर, दाबा के मुखले गरे, सबुतले गरे, कागजले गरे, डकुमेन्टले गरेको सबैतिरले हाम्रै हो। त्यो नामै नेपाली नाम छ काल पनि हेर्नु नि, त्यो लिपुले त्यहाँको मान्छेले पनि पहिला राजालाई कर तिरेको थियो अरे। त्यो साफ हुन्छ कि त्यो नेपालकै हो कि, किन नेपालको सरकार अलिक कमजोर भएर हो कि बोल्नु सक्दैन। सालाहरू चाहिँ कोलाएर मात्रै बस्दा भनिरहेको छु, वार्ता गरिरहेको छु, मुखले भनेर भएन के। दाम दण्ड भेट भन्छ नि, तिनवटा चिज हुन्छ कि। पहिला बोल्ने, बोलेर भनेपछि फकाउनु फकाउनु भएन, अब के गर्ने, युद्धै गर्ने। अब आफ्नो देश त को भविष्यको लागि त लिनु परेन भने हामी वीर गोर्खाली हो त यार। आफ्नो यति जग्गाहरूको च्याप्दाखेरि त हामी मान्छेलाई कस्तो झगडा गरेर पुरो काटा मारै गर्ला जस्तो गर्छौँ। यहाँ त देश त्यत्रो त्यत्रो मिच्या छौँ। यो त इन्डियाको किन भनेको रहेछ भने चाइनालाई नि सजिलो आउनु, इन्डियालाई नि सजिलो क्या आउनु, बिजनेस गर्नुलाई क्या। त्यही भएर यो चाहिँ उनीहरूको हो, इन्डियाले चाहिँ हाम्रो हो, यो हामीले
पता चलेगा। तो पूरा डिटेल से देखिएगा, वीडियो काफी इन्फॉर्मेटिव होने वाली है। चलिए वीडियो को स्टार्ट करते हैं। आप देख पाओगे ये आर्टिकल्स हैं। नेपाल ने ऑब्जेक्शन किया है भारत और चाइना के बीच में इस ट्रेड को लेकर के कि लिपुलेख दर्रे के थ्रू ट्रेड ना करो। बाकी ट्रेड से हमें कोई दिक्कत नहीं है, लेकिन लिपुलेख दर्रे के थ्रू जो ट्रेड करते हो वो ना करो। लिपुलेख दर्रा बहुत ज्यादा अहम इसलिए भी है क्योंकि कैलाश मानसरोवर यात्रा जो होती है वो भी इसी दर्रे के थ्रू होती है। तिब्बत में कैलाश मानसरोवर है, वहां पर भारत के बहुत सारे तीर्थयात्री जाते हैं तीर्थ करने। तो अब वो खोल दिया गया जो कि 5 साल से बंद था, वो भी अब बहाल किया गया है। तो वो यात्रा होती है, चलो यात्रा से इनको कोई तकलीफ नहीं, लेकिन ट्रेड वाले में ये ऑब्जेक्शन कर रहे हैं। और ये ऑब्जेक्शन एक बार 2015 में भी किए थे और अभी फिर से ये कर रहे हैं।
हाम्रो हो, यो हामीले पहिलादेखि चलाइरहेको, कसरी तिनीहरूको भयो भने अर्काको देश नेपालको भूभाग तिनीहरूको हुन्छ।
इसके बीच
सरकार कमजोर भएर त्यस कारण सरकारलाई के भन्छ भने यसमा बोल्नु पऱ्यो, बोल्नु मात्रै यसमा कडाभन्दा कडा चाहिँ एक्सन लिनु पऱ्यो। किनभने आफ्नो धरती माटो लिनलाई पनि के डराइरह हो नेताहरू, गएर के वार्ता गर्ने भने के मोदी खुट्टा ढोक्ने कि हजुर हजुर मलाई मेरो यो हाम्रो यो देश छोडिदिनु भने मुखले बोलेर हुँदैन कि। अहिलेको जमानामा देखाउनु पऱ्यो बहादुर गोर्खाले के गर्नु सक्छ र आफ्नो देशको लागि के गर्नु सक्छ, मरिमेटी सक्छ र मरिमेटी पनि सक्छ, मार्नु पनि सक्छ भनेर देखाउनु पऱ्यो क्या यहाँ। अब यो घडी आइसक्यो, यहाँ यस्तो गर्नु पऱ्यो। चुप लाएर बसेर यो फिर्ता हुँदैन, यो बच्चा खेले जस्तो यो मलाई देश यसरी फिर्ता हुने भए त यिनीहरूले पहिल्यै गर्थ्यो त, किन गरेन पहिला? यसरी चुप लाएर फिर्ता हुँदै दसौँ वर्ष 15 वर्ष 20 वर्ष बितिसक्यो, कति वर्ष बितिसक्यो, खै त अहिलेसम्म त कमसेकम 30-40 वर्षभन्दा बेसी बितिसक्यो होला, खै त के गर्यो त अहिलेसम्म? 60-70 वर्ष बित्यो होला, के गर्यो त अहिलेसम्म? यिनीहरूले दिने भए त दिइहाल्छन्, यिनीहरूले राम्रो मुखले दिँदैन क्या। त्यस कारणले गर्दाखेरि नेपालीले अब के गर्नुपर्छ, फेरि खुकुरी नचाउने बेला आइरहेको छ साथीहरू। त्यस कारणको लागि म के भन्छु भने हाम्रो भूमि हाम्रो देश हो, प्राणभन्दा प्यारो छ। त्यस कारणले गर्दाखेरि सरकारले पनि यसमा त कडाभन्दा कडा त स्ट्रङ चाहिँ लिनु पर्यो यसमा चाहिँ भनौँ न। अब सरकार त मलाई चाहिँ लाग्छ सरकारले त्यस्तो केही गर्नु सक्दैन, सरकार डराउँछ मलाई लाग्छ कि यो पनि होइन नेपालको हो सबलाई थाहा छ, त्यही पनि यो इन्डियाले लिन्छ जस्तो लाग्छ है मलाई। किनभने हाम्रो सरकार एकदम कमजोर छ कि, त्यही भएर किन त्यो सरकार कमजोर छ, सरकारले केही गर्नै सक्दैन, बोल्ने मात्रै हो, बोलेर मात्रै हुँदैन कि। आफ्नो देश आफ्नो धरती माता लिनुलाई बोलेर मात्रै हो, केही गरेर देखाउनु परेन।
अब सोझो हौडेले घिउ नआएपछि बाङ्गो गर्नुपर्छ भनेको छ नेताहरू, बाङ्गो गर्नु पऱ्यो कि आफ्नो देशको लागि। मुखले भनेको छ सल्लाह गर्नु लागि के सल्लाह, के सल्लाह? अब आफ्नो देशको राज्य, आफ्नो देशको भूभाग लिनलाई के सल्लाह गर्नु पऱ्यो भने, अब जस्तै मेरो त्यो नक्सामा म्यापमा परेको छ, मेरो जग्गा मैले पैसा तिरेको तिरेन भने अब त्यो मेरो जग्गा लिन मैले अर्कोसँग किन सल्लाह गर्नु पऱ्यो भने, सल्लाह यो सबै ड्रामा हो। र के भन्छ मलाई चाहिँ लाग्छ कि यो इन्डियाले नै लिएर चाहिँ छोड्छ जस्तो लाग्छ मलाई। किनभने अब हामी मात्रै कराएर के भने गर्ने भने सरकारले हो, अब हामीले त कराउनु मात्रै गर्नु केही सक्दैन, गर्ने भनेको सरकार हो, सरकारै डराउँछ त के गर्ने भने हो, किन डराएको क्या सरकार? मलाई अचम्म लाग्छ किन मोदीले के गर्छ र भने आफ्नो देशको लागि डराएर के फरक परेर? हामी भने हाम्रो देशको लागि लडेको हो, हाम्रो जस्तो चाहे फिर्ता चाह्यो नि त, हाम्रो हिस्सा फिर्ता चाहे। यो मलाई लाग्छ कि यो शेरबहादुर देउवा प्रचण्ड त अलिकति डराउँदैन जस्तो लाग्छ होइन, शेरबहादुर देउवा, केपी ओली अनि आर्मी यिनीहरू डराउँछ क्या। डराउनु भने कि एकजुट भएर चाहिँ आफ्नो देश चाहिँ बचाउनु पऱ्यो, आफ्नो भागले हिस्सा फिर्ता ल्याउनु पऱ्यो क्या, मुखले मात्रै बोलेर भएन। जस्तै बालेनले अस्ति नै गरेको थियो नि, हो त्यस्तै जस्तो बालेन चाहिँ प्रधानमन्त्री भयो भने यो पहिल्यै आइसक्थ्यो क्या, यो हाम्रो कालीबोली कालेपानी लेबोली पहिल्यै आइसक्थ्यो बालेन प्रधानमन्त्री भएको थियो। अब यो बुढाहरू प्रधानमन्त्री भएको छ, डराउँछ त्यत्तिकै यार। आफ्नो देश लिनु त आफ्नो धरती माता भनौँ, धरती माता हो माता हो, आफ्नो धरती लिनलाई के डराइरहेको भन्ने नि। अब नोटिस पठाएको छ, नोटिसले मानेन भने सल्लाह गर्ने, सल्लाह गर्ने मान्नु भने अब के भने बलै प्रयोग गर्नु पऱ्यो। के आफ्नो देशको लागि उनीहरूको आर्मी त्यहाँ अहिले राखिरहेको छ, त्यो आर्मीलाई भगाउनु पऱ्यो, इन्डियन आर्मीलाई भगाएर हाम्रो नेपाली आर्मी राख्नु पऱ्यो। किन हाम्रो नेपाली भूभाग हो नि त, त्यो उनीहरूको भूभाग थोरै हो यार। अहिले इन्डियामा गएर हाम्रो नेपाली आर्मी राख्न दिन्छ तिनीहरूले, तिनीहरूको भूभाग हो, हाम्रो जमिन उनीहरूको जमिनमा राख्न दिँदैन, हाम्रो जमिनमा किन राख्न दिने? उनीहरूले आफ्नो बनाउनु कोसिस गरिरहेको छ त्यो, किनभने देखाउनु कोसिस गरिरहेको छ क्या। पहिला भन्थ्यो नि के अरे मयर तल्सिङ हुन्छ भने जस्तै कस्तो गर्छ अरे भन्थ्यो नि, अब तल्सिङ त भ्याउँदैन होइन, तल्सिङ त अब थुप्रै जग्गा आउँथ्यो तल्सिङको त, अब कहाँ कहाँ कतिको रोपनी कति रोपनी। अनि मैले चाहिँ कस्तो गर्छ अरे भने त्यो तल्सिङ जग्गा नि अब त्यो गोड्नु बाँझो राख्नुभन्दा त्यो खेतीपाती गर्नु पऱ्यो, खेतीपाती गरेपछि पछि अब तल्सिङ भएन भने चाहिँ यो मेरो जग्गा हो, मैले नै खेतीपाती गरेको हो तर भनेर त्यसरी आधी चाहिँ भाग चाहिँ खानु पाउँथ्यो नि, तल्सिङ नभएको खण्डमा चाहिँ पुरै भाग आउँथ्यो। त्यस्तै भने
ऐसा है कि सुबह शाम आते जाते रहते हैं, कोई दिक्कत वाली बात भी नहीं होती है, ऐसे रिलेशन है। लेकिन यहीं पर एक क्षेत्र है जो लिपुलेख दर्रा है, लिपुलेख दर्रे के पास ये डिस्प्यूट है। यहाँ पर ये तीन क्षेत्रों को अपना बता रहा है नेपाल। आप देखोगे जैसे ये भारत है, इधर नेपाल है और यहाँ पर चीन शुरू हो जा रहा है। तो लेकिन ये जो एरिया है ना, इस एरिया को, इतने एरिया को नेपाल अपना बताता है, जबकि ये अभी वर्तमान में किसके कब्जे में है? भारत के कब्जे में है। मतलब इस पर भारतीय गांव बसे हुए हैं, भारत के लोग रहते हैं, लेकिन ये क्षेत्र बताता है ये अपना नेपाल। ठीक है, अब ये डिसाइड कहाँ से हुआ था कि ये क्षेत्र किसका होगा किसका नहीं, या बॉर्डर कब डिसाइड हुआ था भारत नेपाल के बीच में? तो ये बॉर्डर डिसाइड हुआ था सुगौली।
विश्वास गर्छ। तर यस्तो मिडियाहरू पनि हुन्छ कि जस्तो आइएस एलिजालाई कसरी अस्ति नै त्यही के अरे हिरासतमा छुनेछ, यस्तै मिडिया हो कि यिनीहरू भनेको कसको हो अरे? 100% नेपालको हो नि, त्यो फरकै छैन। डकुमेन्ट हेऱ्यो भइहाल्यो नि, सबभन्दा पुरानो डकुमेन्टमा के छ त्यो अहिले डकुमेन्ट बनाएर हुन्छ? पहिलाको नक्सा हेर्नु पऱ्यो, पहिलाको हेर्नु पऱ्यो नि, कहाँदेखि कहाँसम्म चाहिँ भाग त्यो हो भनेर। त्यो खासमा सबै नेपालको हो क्या। पहिला ब्रिटिस गोर्खालीको सन्देश हुँदा चाहिँ नेपालले चाहिँ भनौँ यो नेपालको हो भनेर नेपालको भाग चाहिँ फिर्ता गरेको थियो उनीहरूले, यो नेपालको भाग हो। खास गरी दार्जिलिङ पनि फिर्ता गरेको थियो, थाहा छ, तर दार्जिलिङ दिएन। दार्जिलिङ पनि नेपाल त हो नि, सबै नेपाली बोल्छ त्यहाँ, नेपालको मान्छे हो, नेपाली हो। तर त्यो पनि हत्या इन्डियाले। अब हुँदा हुँदा लेपुले कालीपानी पनि उनीहरूको हो भनेर हत्याउनु कोसिस गरिरहेछ। त्यस कारण के भन्छ भने सरकार यसरी चुप लाएर बसेर भएन। अबदेखि यो बच्चा खेले जस्तो गयो भएन। अब आफ्नो देशको लागि बचाउनुको लागि, अब फिर्ता ल्याउनुको लागि कडाभन्दा कडा चाहिँ केही नै कडाभन्दा कडा चाहिँ अप्नाउनु पर्यो। अब मुखले हुँदैन, वार्ता गरेर हुँदैन, मलाई थाहा छ। मोदीलाई मुखले भनेर मान्दैन, वार्ता गर्ने। तिनीहरूको जति नै आर्मी छ फुत्त फालेर फ्याट्ट फालेर आफ्नो आर्मी राखेर आफ्नो यहाँ कसको हिम्मत छ ल हाम्रो जग्गामा टेक्ने भनेर चाहिँ त्यसरी गर्नु पऱ्यो। साथीहरू कमेन्ट म्यासेज गर्नु होला यसमा त, किनभने देशको एकदम यो कुरा छ साथीहरूलाई भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। साथीहरू यस्तै भिडियो हेर्नुको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी होइन। तपाईँले किन चाहिँ बेल आइकन बजाउनु भने यस्तो यस्तो भिडियो अपडेट तपाईँको सामुन्ने आउँछ र भिडियोलाई हेर्नु होला, सकेसम्म एकदम धेरै सेयर गर्नु होला र तपाईँहरू पनि भिडियो बनाउनु होला। यो त एउटा नेपालको बारेमा छ होइन, र नेपालको बारेमा त इन्डियाले त्यसरी भनेको छ कि उनीहरूको भूभाग हो अरे, उनीहरूको जमिन हो अरे, नेपालले चाहिँ आफ्नो हो भनेर चाहिँ दाबी गरिरहेको छ। अब आफ्नो जग्गालाई आफ्नो हो भनेर दाबी गर्नु म त्यो आवश्यकै पर्दैन। दाबी गऱ्यौँ कि आफ्नो त हो, त्यो के फरक पर्यो। तर यो मुखले मात्रै भइरहेको छ कि आफ्नो, तर यो उसमा कागज डकुमेन्ट सबै आफ्नो हुनुपर्छ क्या, किनभने यो डकुमेन्ट पनि छ हाम्रो भनेर। तर यो मोदीहरूले त आफ्नो बनाउनु खोजिरहेको छ क्या। त्यस कारणको लागि चाहिँ नेताहरूले यसमा के गर्नु पर्यो, यो सोझो भएर बसेर चाहिँ काम छैन। डराएर आला दाल चामल नदिएर के पनि फरक पर्दैन, किनभने पनि नेपालमा जति नै कति नै जनता छ र हामी होइन, जति नै पुग्छ र चाहिँ हामी पनि बिजुली नदिने, बत्तीको छ नि बिजुली नदिने, त्यो हो नि त। त्यस कारणले गर्दा आजको लागि बिदा हुन चाहन्छ है त।
पता चलेगा। तो पूरा डिटेल से देखिएगा वीडियो, काफी इन्फॉर्मेटिव होने वाली है। चलिए वीडियो को स्टार्ट करते हैं। आप देख पाओगे ये आर्टिकल्स हैं। नेपाल ने ऑब्जेक्शन किया है भारत और चाइना के बीच में इस ट्रेड को लेकर के कि लिपुलेख दर्रे के थ्रू ट्रेड ना करो। बाकी ट्रेड से हमें कोई दिक्कत नहीं है, लेकिन लिपुलेख दर्रे के थ्रू जो ट्रेड
त्यस्तै भने जस्तै अहिले इन्डियाले पनि त्यस्तै गर्नु खोजिरहेको छ हौ नेपाललाई। त्यस कारणले गर्दा नेपालको मन्त्रीहरू भनौँ न आमाको सन्तान हो कि होइन, यिनीहरू आमाको धरती आमाको सन्तान, यिनीहरूको आमाको सन्तान हो भए आफ्नो भूभाग लिनुलाई यिनीहरू किन यति वर्षसम्म लागिरहेको छ क्या, ढिलो किन भइरहेको छ क्या? हाम्रो सरकारमा भ्रष्टाचार गर्नु त एकदम चाँडो चाँडो छिटो छिटो हुने काङ्ग्रेस एमालेमा, तर काम गर्नु पऱ्यो भने एकदम ढिलो हुने क्या। आश्वासन देखाउने जनतालाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने मात्रै हो क्या यिनीहरूले। यिनीहरूको गफ र चियासँग पप एउटै हो भन्थ्यो। त्यस कारणले गर्दा म के भन्छु भने तपाईँहरूलाई साथीहरू होइन, सकेसम्म यसमा चाहिँ तपाईँहरू युट्युबर भाइहरू दाईहरूले कसले हेरिरहनुपर्छ मेरो भिडियो च्यानललाई सब्सक्राइब गर्नु। तपाईँहरू यस्तो भिडियो बनाउन न्युजहरू यस्तो बनाउनु, इन्डियाहरूले चाहिँ बनाएर चाहिँ इन्डियाको भूभाग भनेको छ है, लेपुले कालापानी त इन्डियाको रे, नेपालको होइन रे। तर यो सबैलाई थाहा छ कि होइन, पुस्तो पुस्तोलाई थाहा छ कि यो कसको भनेर। कतिको आनन्दले एउटा भ्युजको लागि यति झुट बोल्ने तिनीहरू, त्यो नेपालकै हो नि, किन यस्तो झुट बोलिरहेको छ मिडियाहरूले यार? कस्तो कस्तो मान्छेहरूले मिडियालाई एकदम विश्वास।